केही पाएन, केही पाएन।
ए
पक्का सुकुम्बासी हामी एक जमिन नपुराको नाममा छ, नपुगेको नाममा छ है, केही छैन, केही पनि छैन।
निशा पाउनु भएको छैन? ए
मेरो पनि नागरिकता भएको पनि 10 वर्ष घट्याएको छ। नागरिकतामा आफूलाई हेर्ने आँखा भएन है। त्यतिखेर नागरिकता छ, 10 वर्ष घट्याएको छ। 13 सालको मान्छे, 23 सालको जन्म भएको रहेछ नागरिकतामा। बुढाको नागरिकता छँदै छैन।
हजुर
अनि बनाउन भत्ता खानु पाउनु भएन, मरेर भइसक्यो बुढाको। त्यही दुःख पोखौँ भनेर
ठिक छ, ठिक छ। त्यो वडा कति नम्बर वडा पऱ्यो हजुरको?
अहिले उहाँको
कति नम्बर वडा? 16?
3 नम्बर वडा
यो 3 नम्बर वडा हो क्या।
ए 3 नम्बर हो। 3 नम्बर वडाबाट एउटा सिफारिस बनाएर ल्याउनु।
हजुर,
नागरिकताको विषयमा पनि सिफारिस महानगरपालिकामा मैले सिडिओ कार्यालय प्रशासनतिर समन्वय गरेर त्यसलाई पनि अब के कसरी हुन्छ अगाडि बढाउँला। अर्को यो पूर्जाको जो छ नि सुकुम्बासीको समस्या, महानगरपालिकाले काम धेरै सुरु गरिसकेको छ। हामीले अब यहाँ निशा परमार दिनेदेखि लिएर रातो पूर्जा दिने काम पनि सुरुवात गरेका छौँ। अहिले निर्वाचन आचार संहिताले गर्दाखेरि कामलाई स्थगित गरेको हो। अब हामी त्यो कामलाई फेरि कन्टिन्यू गर्छौँ। तपाईँहरू सबैलाई कोही पनि यहाँ भूमिहीन भएर बस्नु पर्दैन, कोही पनि भूमिहीन भएर बस्नु पर्दैन।
त्यही त नि, हेर्ने साह्रै गाह्रो पर्छ हामी त।
हामी भूमिपति बनाउने एउटा अभियानमा महानगरपालिका काम सुरुवात भइसक्यो। अब यसलाई निरन्तरता दिन्छौँ, तपाईँले पनि पाउनुहुन्छ है।
तटबन्ध हुन लाग्यो दिदी, अब के भन्नुहुन्छ यो बारेमा?
अब यहाँ तपाईँहरूको घर यहीँ हो होइन?
हजुर
यहीँ हो होइन? अब यहाँ अब 5 अर्बको तटबन्धको लागि बजेट आइसक्यो, कुरा बुझ्नु भएको नि?
हजुर
के भन्न चाहनुहुन्छ उहाँहरूलाई, मेयर साहबलाई? ल ल।
राम्रो हो, भलो होस्, नानीलाई म्यामलाई पनि राम्रो होस् होइन, त्यो भन्न चाहन्छौँ होइन। अब त्योभन्दा त ठुलो कुरा के आएर अब भनेको जानेको यति नै हो मान्छे।
तपाईँहरू यो यहाँ त्यो रात कसरी बित्थ्यो भन्नुहोस् ल।
यति यति आउँथ्यो पानी, यति यति
त्रासमा बित्थ्यो, अब बगाएर लान्छ कि भन्ने चिन्ता हुन्थ्यो, आउँदैन थियो होइन, डर हुन्थ्यो।
अहिले ओरा आउने त बहिनी।
अहिले अलि पहिलाभन्दा ठिक छ।
8-9 वर्ष हुनुभयो है, नागरिकता छैन, भत्ता खानु
हजुर
यता आउनु तपाईँ।
पाउनु भएको छैन।
ए हजुर हजुर।
हाम्रो एक दुई जमिन कतै पनि छैन, घरकी पनि कतै छैन। हामी पक्का सुकुम्बासी, हामीलाई खोजी गर्नु पऱ्यो कि हजुर।